नमस्कार, स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। शिक्षक बन्ने सपना देखिरहनु भएको छ, शिक्षक सेवा आयोगद्वारा लिने लाइसेन्स परीक्षाको तयारीमा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुनेछ। आज हामी शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्न उत्तरहरूमाथि चर्चा गरिनेछौँ। परीक्षा नजिक्दै गर्दा यस्ता प्रश्नहरूको अभ्यासले तपाईलाई आत्मविश्वासी बनाउनेछ र सफलता हासिल गर्न मद्दत गरिनेछ। त्यसैले यो भिडियो अन्तसम्म हेर्नुहोस् र तयारीलाई अझै मजबुत बनाउनुहोस्। सुरु गरौँ आजको मुख्य प्रश्नबाट। प्रश्न नम्बर 1, शिक्षण प्रक्रियामा मुख्यतया के कुरामा केन्द्रित हुन्छन्? अप्सन ए विद्यार्थीको विकास, बी शिक्षकको ज्ञान, सी पाठ्यपुस्तकको सामग्री, डी परीक्षा प्रणाली। एन्सर चाहिँ अप्सन ए विद्यार्थीको विकास। प्रश्न नम्बर 2, नवीकृत शिक्षण विधि अनुसार सक्रिय शिक्षणमा मुख्य भूमिका कसको हुन्छ? अप्सन ए शिक्षक, बी विद्यार्थी, सी अभिभावक, डी प्रशासक। एन्सर चाहिँ अप्सन बी विद्यार्थी। प्रश्न नम्बर 3, ब्लुमको ट्याक्सोनोमी अनुसार विश्लेषण स्तर कुन कार्यसँग सम्बन्धित छ? अप्सन ए तथ्यको सम्झना, बी विचारको तुलना र विभाजन, सी नयाँ सिर्जना गर्नु, डी मूल्याङ्कन। एन्सर चाहिँ अप्सन बी विचारको तुलना र विभाजन। प्रश्न नम्बर 4, निम्नमध्ये कुन शिक्षण सिद्धान्त व्यवहारवादसँग सम्बन्धित छ? अप्सन ए स्किनरको रिइन्फोर्समेन्ट, बी प्याजेको कन्भेटिभ डेभलपमेन्ट, सी भिगोत्स्कीको सोसिकल्चर थ्योरी, डी गार्डेनरको मल्टिपल इन्टेलिजेन्सी। एन्सर चाहिँ अप्सन ए स्किनरको रिइन्फोर्समेन्ट। प्रश्न नम्बर 5, पाठ्यक्रम विकासको प्रारम्भिक चरण कुन हो? अप्सन ए उद्देश्य निर्धारण, बी मूल्याङ्कन, सी शिक्षण सामग्री तयार पार्ने, डी शिक्षक प्रशिक्षण। एन्सर चाहिँ अप्सन ए उद्देश्य निर्धारण। प्रश्न नम्बर 6, कन्स्ट्रक्टिभिज्म शिक्षणमा मुख्य केन्द्र के हो? अप्सन ए शिक्षकको निर्देशन, बी विद्यार्थीको अनुभव र सक्रियता, सी परीक्षा परिणाम, डी पाठ्यपुस्तकको सामग्री। एन्सर चाहिँ अप्सन बी विद्यार्थीको अनुभव र सक्रियता। प्रश्न नम्बर 7, निम्नमध्ये कुन मूल्याङ्कन विधि बाह्य मूल्याङ्कन अन्तर्गत पर्दैनन्? अप्सन ए परियोजना कार्य, बी लेखिएको परीक्षा, सी मौखिक परीक्षा, डी अनुगमन मूल्याङ्कन। एन्सर चाहिँ अप्सन ए परियोजना कार्य। प्रश्न नम्बर 8, शिक्षणमा डिफरेन्टिएटेड इन्स्ट्रक्सनको अर्थ के हो? अप्सन ए सबै विद्यार्थीलाई समान विधि प्रयोग गर्नु, बी विद्यार्थीको क्षमताअनुसार शिक्षण शैली फरक पार्नु, सी शिक्षकको सुविधाअनुसार कक्षा चलाउनु, डी पाठ्यपुस्तक अनुवाद गर्नु। एन्सर चाहिँ अप्सन बी विद्यार्थीको क्षमताअनुसार शिक्षण शैली फरक पार्नु। प्रश्न नम्बर 9, शिक्षा प्रशासनमा सुपरभिजनको मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षकलाई मूल्याङ्कन गर्नु मात्र, बी शिक्षक र शिक्षण गुणस्तर सुधार गर्नु, सी विद्यार्थीको परीक्षा लिनु, डी पाठ्यपुस्तक वितरण गर्नु। एन्सर चाहिँ अप्सन बी शिक्षक र शिक्षण गुणस्तर सुधार गर्नु। प्रश्न नम्बर 10, नेपालको संविधान अनुसार शिक्षा प्राप्ति अधिकार कति वर्षसम्म अनिवार्य छ? अप्सन ए 5 वर्ष, बी 8 वर्ष, सी 10 वर्ष, डी 11 वर्ष। एन्सर चाहिँ अप्सन बी 8 वर्ष। प्रश्न नम्बर 11, शिक्षण सिप केसमा ए को अर्थ के हो? Option A curriculum, B classroom, C assessment, D academic. Answer चाहिँ अप्सन सी एसेसमेन्ट। प्रश्न नम्बर 12, एक्टिभ लर्निङमा मुख्य ध्यान केमा केन्द्रित हुन्छ? अप्सन ए शिक्षणको व्याख्यानमा, बी विद्यार्थीको सहभागिता र अनुभवमा, सी कक्षा सजावटमा, डी परीक्षा तयारीमा। एन्सर चाहिँ अप्सन बी विद्यार्थीको सहभागिता र अनुभवमा। प्रश्न नम्बर 13, प्याजेको अनुसार प्राथमिक विद्यालयका विद्यार्थी कुन विकास चरणमा पर्दछन्? Option A sensory motor, B pre operational, C concrete operational, D formal operational. Answer चाहिँ अप्सन सी कङ्क्रिट अपरेसनल। प्रश्न नम्बर 14, शिक्षकको पेसागत विकास प्रोफेसनल डेभलपमेन्ट मुख्यतया के को लागि आवश्यक छ? अप्सन ए शिक्षकको वेतन वृद्धिका लागि, बी शिक्षण गुणस्तर सुधारका लागि, सी शिक्षा सजिलो बनाउन, डी प्रशासनिक काम सजिलो बनाउन।
एन्सर चाहिँ अप्सन बी, शिक्षण गुणस्तर सुधारका लागि। प्रश्न नम्बर 15, इन्क्लुसिभ एजुकेसनले कुन विद्यार्थीलाई लक्षित गर्दछ? अप्सन ए सामान्य विद्यार्थी, बी विशेष आवश्यकता भएका विद्यार्थी, सी उच्च योग्यता भएको विद्यार्थी मात्र, डी शिक्षकका मित्र विद्यार्थीहरू। एन्सर चाहिँ अप्सन बी, विशेष आवश्यकता भएका विद्यार्थी। प्रश्न नम्बर 16, लर्निङ आउटकम्स निर्धारण गर्दा कुन पक्ष विचार गर्नुपर्छ? अप्सन ए विद्यार्थीको पूर्वज्ञान, बी शिक्षकको मनपर्ने विधि, सी प्रशासनको सुविधा, डी पाठ्यपुस्तकको रङ्ग। एन्सर चाहिँ अप्सन ए विद्यार्थीको पूर्वज्ञान। प्रश्न नम्बर 17, फर्मेटिभ एसेसमेन्टको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीलाई अङ्क दिनु, बी सिकाइ प्रक्रिया सुधार गर्नु, सी परीक्षा तयारी गर्नु, डी शिक्षकको रिपोर्ट तयार पार्नु। एन्सर चाहिँ अप्सन बी सिकाइ प्रक्रिया सुधार गर्नु। प्रश्न नम्बर 18, हार्वर्ड गार्डनरको मल्टी इन्टेलिजेन्सी अनुसार कुन बुद्धिमत्ता सङ्गीतसँग सम्बन्धित छ? Option A linguistic, B logic mathematical, C musical, D bodily kinesthetic. Answer चाहिँ अप्सन सी म्युजिकल। प्रश्न नम्बर 19, शिक्षकले कक्षा व्यवस्थापन गर्दा मुख्य ध्यान कुन कुरामा राख्दछन्? अप्सन ए समयमै कक्षा सुरु र अन्त्य, बी विद्यार्थीको अनुशासन र सिकाइ वातावरण, सी कक्षाको सफाई, डी परीक्षा प्रणाली। एन्सर चाहिँ अप्सन बी विद्यार्थीको अनुशासन र सिकाइ वातावरण। प्रश्न नम्बर 20, नेपालको शिक्षा नीति अनुसार प्राथमिक शिक्षा कति वर्षको हुन्छ? अप्सन ए 5 वर्ष, बी 8 वर्ष, सी 10 वर्ष, डी 12 वर्ष। एन्सर चाहिँ अप्सन बी 8 वर्ष। प्रश्न नम्बर 21, एक्सपेरिएन्टल लर्निङमा शिक्षणको केन्द्र के हो? अप्सन ए कक्षाभित्रको व्याख्यान, बी विद्यार्थीको प्रत्यक्ष अनुभव, सी पाठ्यपुस्तकको अध्याय, डी शिक्षकको तयारी। एन्सर चाहिँ अप्सन बी विद्यार्थीको प्रत्यक्ष अनुभव। प्रश्न नम्बर 22, शिक्षण रणनीतिहरूमा कोलाबोरेटिभ लर्निङले मुख्य रूपमा के बढाउँछन्? अप्सन ए व्यक्तिगत प्रतिस्पर्धा, बी समूहमा सहकार्य र संवाद, सी शिक्षकको नियन्त्रण, डी परीक्षा परिणाम। एन्सर चाहिँ अप्सन बी समूहमा सहकार्य र संवाद। प्रश्न नम्बर 23, एजुकेसन फर सस्टेनेबल डेभलपमेन्टको मुख्य लक्ष्य के हो? अप्सन ए परीक्षामा उच्च अङ्क ल्याउनु, बी दीर्घकालीन विकासका लागि सशक्त नागरिक तयार पार्नु, सी पाठ्यपुस्तक सजिलो बनाउनु, डी शिक्षकको सुविधा। एन्सर चाहिँ अप्सन बी दीर्घकालीन विकासका लागि सशक्त नागरिक तयार पार्नु। प्रश्न नम्बर 24, मास्लोको आवश्यकता श्रेणी अनुसार शिक्षा कहाँ समावेश हुन्छ? अप्सन ए भौतिक आवश्यकतामा, बी सामाजिक आवश्यकता र आत्मसाक्षात्कारमा, सी सुरक्षा आवश्यकता, डी मात्र भोक र तृष्णामा। एन्सर चाहिँ अप्सन बी सामाजिक आवश्यकता र आत्मसाक्षात्कारमा। प्रश्न नम्बर 25, शिक्षण विधि चयन गर्दा कुन पक्ष विचार गर्नुपर्छ? अप्सन ए विद्यार्थीको आवश्यकता, बी शिक्षकको सुविधा, सी पाठ्यपुस्तकको रङ्ग, डी परीक्षा प्रणाली। एन्सर चाहिँ अप्सन ए विद्यार्थीको आवश्यकता। प्रश्न नम्बर 26, लर्निङ स्टाइलको अवधारणा कोसँग सम्बन्धित छ? Option A Skinner, B Kohler र फ्लेमिङ, सी प्याजे, डी भिगोस्की। एन्सर चाहिँ अप्सन बी कोल्ब र फ्लेमिङ। प्रश्न नम्बर 27, पिर टिचिङको मुख्य लाभ के हो? अप्सन ए शिक्षकको काम घटाउनु, बी विद्यार्थीबीच सिकाइ सहयोग बढाउनु, सी परीक्षा सजिलो बनाउनु, डी पाठ्यपुस्तक पढ्न समय घटाउनु। एन्सर चाहिँ अप्सन बी विद्यार्थीबीच सिकाइ सहयोग बढाउनु। प्रश्न नम्बर 28, रिफ्लेक्टिभ टिचिङमा शिक्षक के गर्छन्? अप्सन ए विद्यार्थीलाई अङ्क दिन्छन्, बी आफ्नो शिक्षण अभ्यासको मूल्याङ्कन र सुधार गर्छ, सी परीक्षा तयार पार्छ, डी प्रशासनिक काम गर्छ। एन्सर चाहिँ अप्सन बी आफ्नो शिक्षण अभ्यासको मूल्याङ्कन र सुधार गर्छन्। प्रश्न नम्बर 29, शिक्षा मूल्याङ्कनमा रबिक प्रयोगको मुख्य उद्देश्य के हो?
अप्सन ए विद्यार्थीलाई सजिलो अङ्क दिनु, बी स्पष्ट मूल्याङ्कन मापदण्ड बनाउनु, सी पाठ्यपुस्तक पढाइ सजिलो बनाउनु, डी शिक्षकको रिपोर्ट तयार पार्नु। एन्सर चाहिँ अप्सन बी स्पष्ट मूल्याङ्कन मापदण्ड बनाउनु। प्रश्न नम्बर 30, विद्यार्थीको मानसिक विकाससँग सम्बन्धित प्रमुख सिद्धान्तकार को हुन्? Option A Piaget, B Skinner, C Gardner, D Vygotsky. Answer चाहिँ अप्सन ए प्याजे। प्रश्न नम्बर 31, लर्निङ इन्भाइरोमेन्टमा कुन पक्ष महत्त्वपूर्ण हुन्छ? अप्सन ए शैक्षिक सामग्री र कक्षा वातावरण, बी शिक्षकको लुगा, डी परीक्षा समय, सी स्कुलको प्रशासनिक कार्यालय। एन्सर चाहिँ अप्सन ए शैक्षिक सामग्री र कक्षा वातावरण। प्रश्न नम्बर 32, शिक्षकले मोटिभेसन दिन प्रयोग गर्ने विधि के हो? अप्सन ए पुरस्कार र प्रोत्साहन, बी अङ्क मात्र दिनु, सी पाठ्यपुस्तक पढ्न बाध्य गर्नु, डी समय बढाउनु। एन्सर चाहिँ अप्सन ए पुरस्कार र प्रोत्साहन। प्रश्न नम्बर 33, एक्सपेरिमेन्टल लर्निङ साइकलको विकासकर्ता को हुन्? Option A Piaget, B Kolb, C Gardner, D Skinner. Answer चाहिँ अप्सन बी कोल्ब। प्रश्न नम्बर 34, शिक्षकको पेसागत नैतिकता प्रोफेसनल एथिक्स कुन पक्षसँग सम्बन्धित छन्? अप्सन ए विद्यार्थी, अभिभावक र समाजसँगको व्यवहार, बी सिकाइको सफाई, डी प्रशासनको काम, डी परीक्षा तयारी। एन्सर चाहिँ अप्सन ए विद्यार्थी, अभिभावक र समाजसँगको व्यवहार। प्रश्न नम्बर 35, नेपालमा शिक्षा सुधारका लागि कुन योजना लागू गरिएको छ? Option A education for all, B national education plan, C UNESCO plan, D UNICEF project. Answer चाहिँ option A EFA education for all. प्रश्न नम्बर 36, शिक्षणमा स्क्याफोल्डिङ अवधारणा कुन सिद्धान्तसँग सम्बन्धित छ? अप्सन ए भिगोत्स्कीको सोसियोकल्चर थ्योरी, बी प्याजेको कन्भेटिक डेभलपमेन्ट, सी स्किनरको बिहेभियरिज्म, डी गार्डेनरको मल्टिपल इन्टेलिजेन्सी। एन्सर चाहिँ अप्सन ए भिगोत्स्कीको सोसियोकल्चर थ्योरी। प्रश्न नम्बर 37, एसेसमेन्ट फर लर्निङ र एसेसमेन्ट अफ लर्निङ बीच मुख्य भिन्नता के हो? अप्सन ए मूल्याङ्कनको उद्देश्य, बी अङ्कको गणना, सी पाठ्यपुस्तकको सामग्री, डी शिक्षणको सुविधा। एन्सर चाहिँ अप्सन ए मूल्याङ्कनको उद्देश्य। प्रश्न नम्बर 38, टिचर सेन्टर्ड लर्निङ र स्टुडेन्ट सेन्टर्ड लर्निङमा मुख्य भिन्नता के हो? अप्सन ए शिक्षक र विद्यार्थीको भूमिका, बी कक्षा समय, सी परीक्षा प्रणाली, डी शिक्षकको वेतन। एन्सर चाहिँ अप्सन ए शिक्षक र विद्यार्थीको भूमिका। प्रश्न नम्बर 39, एजुकेसनल टेक्नोलोजीको प्रयोग मुख्य लाभ के हो? अप्सन ए सिकाइ प्रक्रिया प्रभावकारी बनाउनु, बी परीक्षा सजिलो बनाउनु, सी शिक्षकको काम घटाउनु मात्र, डी विद्यार्थीको उपस्थिति बढाउनु। एन्सर चाहिँ अप्सन ए सिकाइ प्रक्रिया प्रभावकारी बनाउनु। प्रश्न नम्बर 40, कन्टिन्युअस प्रोफेसनल डेभलपमेन्ट CPD शिक्षकका लागि किन आवश्यक छ? अप्सन ए वेतन वृद्धिका लागि मात्र, बी शिक्षकको दक्षता र गुणस्तर सुधारका लागि, सी विद्यार्थीको परीक्षा सजिलो बनाउने, डी प्रशासनिक सुविधा बढाउने। एन्सर चाहिँ अप्सन बी शिक्षकको दक्षता र गुणस्तर सुधारका लागि। प्रश्न नम्बर 41, करिकुलम एलिमेन्टमा मुख्य कुरा के हो? अप्सन ए उद्देश्य, सिकाइ परिणाम र मूल्याङ्कन बीचको सम्बन्ध, बी कक्षाको सजावट, सी शिक्षकको तयारी, डी परीक्षा समय। एन्सर चाहिँ अप्सन ए उद्देश्य, सिकाइ परिणाम र मूल्याङ्कन बीचको सम्बन्ध। प्रश्न नम्बर 42, शिक्षकले कक्षा व्यवस्थापन गर्दा पोजिटिभ डिसिप्लिन किन प्रयोग गर्छ? अप्सन ए दण्ड दिने उद्देश्यले, बी विद्यार्थीको अनुशासन सुधार र सिकाइ वातावरण निर्माण, सी परीक्षा सजिलो बनाउन, डी शिक्षकको सुविधा। एन्सर चाहिँ अप्सन बी विद्यार्थीको अनुशासन सुधार र सिकाइ वातावरण निर्माण। प्रश्न नम्बर 43, कोलाबरेटिभ प्लानिङमा शिक्षकले के गर्छ? अप्सन ए व्यक्तिगत योजना मात्र तयार पार्छ, बी सहकर्मी शिक्षकसँग मिलेर पाठ योजना तयार पार्छ, सी प्रशासनलाई रिपोर्ट गर्छ, डी विद्यार्थीलाई अङ्क दिइन्छ। एन्सर चाहिँ अप्सन बी सहकर्मी शिक्षकसँग मिलेर पाठ योजना तयार पार्छ। प्रश्न नम्बर 44, कन्स्ट्रक्टिभिज्म क्लासरुममा मुख्य विशेषता के हो? अप्सन ए विद्यार्थी सक्रिय शिक्षक मार्गदर्शन, बी शिक्षक एक्लै व्याख्यान, सी परीक्षा मात्र केन्द्रित, डी पाठ्यपुस्तक पढ्ने मात्र। एन्सर चाहिँ अप्सन ए विद्यार्थी सक्रिय शिक्षक मार्गदर्शन। प्रश्न नम्बर 45, मूल्याङ्कनमा भ्यालिडिटीको अर्थ के हो? अप्सन ए मूल्याङ्कन सही कुरा मापन गर्छ कि गर्दैन, बी अङ्क सजिलो बनाउन, सी कक्षाको समय बढाउनु, डी शिक्षकको सुविधा। एन्सर चाहिँ अप्सन ए मूल्याङ्कन सही कुरा मापन गर्छ कि गर्दैन। प्रश्न नम्बर 46, मूल्याङ्कनमा रिबिलिटीको अर्थ के हो? अप्सन ए एकै परिस्थितिमा परिणाम स्थिर हुन्छ कि हुँदैन, बी विद्यार्थीको मन पर्ने, सी शिक्षकको सजिलो, डी पाठ्यपुस्तक सजिलो बनाउनु। एन्सर चाहिँ अप्सन ए एकै परिस्थितिमा परिणाम स्थिर हुन्छ कि हुँदैन। प्रश्न नम्बर 47, शिक्षणमा फिडब्याकको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीलाई सुधारको अवसर दिनु, बी परीक्षा सजिलो बनाउनु, सी शिक्षकको काम घटाउनु, डी कक्षा समय बढाउनु। एन्सर चाहिँ अप्सन ए विद्यार्थीलाई सुधारको अवसर दिनु। प्रश्न नम्बर 48, इन्क्लुसिभ पेडागोजी कुन सिद्धान्तमा आधारित छन्? अप्सन ए सबै विद्यार्थीको समान अवसर सुनिश्चित, बी उच्च योग्य विद्यार्थी मात्र, सी शिक्षकको सुविधा अनुसार, डी परीक्षा सजिलो। एन्सर चाहिँ अप्सन ए सबै विद्यार्थीको समान अवसर सुनिश्चित। प्रश्न नम्बर 49, रिफ्लेक्टिभ प्र्याक्टिसको मुख्य लाभ के हो? अप्सन ए शिक्षक आफ्नो सिकाइ अनुभव मूल्याङ्कन र सुधार गर्न सक्षम हुन्छ, बी विद्यार्थीको अङ्क बढ्छ, सी परीक्षा सजिलो हुन्छ, डी प्रशासनको सुविधा बढ्छ। एन्सर चाहिँ अप्सन ए शिक्षक आफ्नो सिकाइ अनुभव मूल्याङ्कन र सुधार गर्ने सक्षम हुन्छ। प्रश्न नम्बर 50, शिक्षा सुधारका लागि एक्सन रिसर्च शिक्षकले किन गर्छन्? अप्सन ए सिकाइ प्रक्रिया सुधार गर्न, बी परीक्षा सजिलो बनाउनु, सी पाठ्यपुस्तक लेख्न, डी शिक्षकको सुविधा बढाउनु। एन्सर चाहिँ अप्सन ए सिकाइ प्रक्रिया सुधार गर्न।